आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी कृषकका समस्या र चासोलाई कृषि विज्ञहरूबाट सुझाव लिएर समाधानको प्रयास गर्नेछौँ, जहाँ कृषि कर्ममा विज्ञहरूको सुझावलाई मौसमको सम्भावित अवस्थासँग जोडेर प्रस्तुत गर्ने गर्छौँ। जहाँ कृषि प्रसङ्गमा जानुभन्दा अगाडि हामी यस साताको मौसमको बारेमा थोरै चर्चा गर्नेछौँ। साताभर मनसुनी वायुको प्रभाव रहने देखिएको छ। साताको सुरुमा भारतको मध्य प्रदेश आसपासमा बनेको न्यून चापीय क्षेत्र तथा मध्यमा भारतको झारखण्ड आसपास बन्ने न्यून चापीय क्षेत्रको प्रभाव रहने देखिन्छ। देशको हिमाली, पहाडी तथा तराई क्षेत्रहरूमा साताको सुरु र मध्यमा आंशिकदेखि साधारणतया बदली तथा अन्त्यमा आंशिकदेखि मुख्यतया सफा रहने सम्भावना छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा साताको सुरुमा साधारणतयादेखि पूर्णतया बदली, मध्यमा आंशिकदेखि साधारणतया बदली तथा अन्त्यमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको सुरुमा केही स्थानहरूमा तथा मध्यमा थोरै स्थानहरूमा र साताको अन्त्यमा एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै साताको सुरुमा एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना छ। कोशी प्रदेशमा साताको सुरु र मध्यमा केही स्थानहरूमा तथा साताको अन्त्यमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै साताको सुरु र मध्यमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। साताको सुरु र मध्यमा देशका तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। गत साता सबैभन्दा बढी मध्य प्रदेशको सिराहा जिल्लामा रहेको लाहान केन्द्रमा 190.7 मिलिमिटर साप्ताहिक कुल वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। बाली नालीमा रासायनिक विषादीको प्रयोग गर्दा सकेसम्म हरियो र निलो लेबल भएको विषादी प्राविधिकको सल्लाह अनुसार मात्र प्रयोग गर्नुहोला। कडा घाम लागेको, धेरै हावा चलेको र पानी परिरहेको बेलामा विषादी नछर्कनुहोला। विषादी छर्कने बेलामा व्यक्तिगत सुरक्षाका उपकरणहरू जस्तै मास्क, पन्जा, चस्मा, बुट र एप्रोनको प्रयोग गर्नुहोला। विषादी छर्कने बेला छर्दै अघि अघि बढ्नु हुँदैन, पछि पछि सर्दै छर्नुपर्छ। यो विधि याद राख्नुहोला। धान बालीमा मरुवा रोगको प्रकोप कम गर्न सिफारिस मात्राभन्दा बढी युरिया मलको प्रयोग नगर्नुहोस्। यो रोग देखिएमा बिम 1 ग्राम वा हेक्जाकोनाजोल 2 ml प्रति लिटर पानीका दरले 10-12 दिनको फरकमा बोटको सम्पूर्ण पातहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस्। धानको कालो पोके रोग लाग्न नदिन बेर्ना सारेको लगभग 80 दिनभित्र पहिलो पटक र लगभग 100 दिनभित्र दोस्रो पटक नेटिभो 75 WG 0.5 ग्राम प्रति लिटर पानीको दरले खेतमा रहेका धानका बालाहरूमा छर्केर उपचार गर्नुहोस्। देशका विभिन्न ठाउँमा जुनार सुन्तलाको फल चुस्ने चुसाहा पुतली किराको प्रकोप देखा परेको हुँदा अनुगमन गरी व्यवस्थापनका लागि झरेका फलहरू सङ्कलन गरी नष्ट गर्ने, सामूहिक रूपमा बगैँचामा धुवाको व्यवस्था गरी किरा धपाउने, बत्तीमा किरालाई आकर्षित गरी नष्ट गर्ने, यदि प्रकोप ज्यादा भएछ भने मालाथियन 2 ml को घोलमा 100 ग्राम सक्खर मिसाएर छर्कने गर्नुहोस्। सुन्तला जातका फलफुल बगैँचामा फल कुहाउने औँसाको कारणले झरेका फलहरू सङ्कलन गरी नष्ट गर्नुहोस्। सुन्तला जातका फलफुलको बोटमा क्याङ्कर रोगको व्यवस्थापनका लागि कपर अक्सिक्लोराइड 3 ग्राम र कासु बी 1 ग्राम प्रति लिटर पानीमा मिसाई 15 दिनको फरकमा छर्नुहोस्। चाडपर्व नजिकिएसँगै विभिन्न ठाउँहरूबाट खरिद बिक्री हुने खसी, बोका, भेडा, च्याङ्राबाट PPR र खोरेत रोग भित्रन सक्ने सम्भावना बढी हुन्छ। त्यसकारण आफ्ना खोर गोठका पशुहरूलाई खरिद गरिएका नयाँ पशु भाउहरूभन्दा टाढै राख्नुहोस्। खोप लगाउने उमेर पुगेका र खोप लगाउने समय भएका खसी बोका, बाख्रा र भेडा च्याङ्ग्राहरूमा PPR र खोरेत विरुद्धको खोप लगाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाई यो बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर 1135 जो तपाईको टिभी स्क्रिनमा देखिएको छ त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर त्यसको लागि तपाईले हरेक सोमबार साँझ 5 बजेदेखि 7 बजेभित्र फोन गर्नुपर्ने हुन्छ। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को साता विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।